एउटा काठमाडौँ महानगरपालिकाको पूर्व मेयरसँग तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएको व्यक्ति चुनाव लड्न पर्नु नै एउटा लज्जास्पद हो। देशभरि सभा सम्मेलन गरेर पार्टीलाई जिताउनु पर्ने व्यक्ति आफू चुनाव कसरी जित्ने भनेर केन्द्रित हुनु परेका छ। त्यो मनको डर पोख्या भन्ने कुरा त अहिले झापा केन्द्रित भएर बस्नु र झापामै पुराना दलहरूसँग फेरि गठबन्धन गर्छु भन्ने कुरा आउनुले नै त्यो हताश मानसिकता र डर त देखिहाल्यो त्यहाँ।
देखिहाल्यो।
केपी ओलीकै कारण यत्रो जेनजी आन्दोलन भएको छ, उहाँका रवैया होइन, अब उहाँ चाहिँ एउटा भ्रष्टाचारीमा म निर्मम छु भन्ने, तर भ्रष्टाचारलाई काखी च्यापेर हिँड्ने। अर्को कुरा उहाँका अहमता घमण्डपन हेर्नुहोस्, अहिले पनि यी जेनजीहरूलाई उहाँले आतङ्ककारीको रूपमा चित्रित गरेर हिँडिराख्नु भएको छ। फेरि उही ग्यास र रेलका कुरा गर्न थालिसकेका छ।
6 महिनाभित्रमा।
अनि हिजो सत्तामा हुँदा चाहिँ नगरेका कुरा आज चुनावको बेलामा गर्छु भनेर कसले पत्याउँछ?
एमालेका कार्यकर्ताले कलेज ड्रेसमा रहेका जेनजी भाइ बहिनीहरूलाई घन्टीमा भोट हाल्ने यसपटक भनेर समर्थन गरिरहँदाखेरि गोकर्णेश्वरमा कुटिएका छन्। एमालेद्वारा जेनजीका भाइ बहिनी कुटिएका छन्। घन्टीको नाम लिन बित्तिकै यसलाई कसरी हेर्नु भएको छ? चुनावको सरगर्मी बढेसँगै यस्ता गतिविधिले के अर्थ राख्छ?
हेर्नुहोस्, अब एमाले चाहिँ अहिले पछिल्लो समय ऊ अलिकति हारको मानसिकताबाट विचलित भइराखेका बुझिन्छ यसमा, किनभने लहर चाहिँ अब रासोपा घन्टीको आइराखेको छ होइन। अनि अब पूर्व प्रधानमन्त्री भएको जस्तो व्यक्ति हेर्नुहोस् झापामा बालेन शाहसँग त्यो झापा मात्रै केन्द्रित हुनुपर्नु नै लाजमर्दो हो, किनभने देशभरि सभा सम्मेलन गरेर पार्टीलाई जिताउनु पर्ने व्यक्ति आफू चुनाव कसरी जित्ने भनेर केन्द्रित हुनु परेका छ। र हेर्नुहोस् उसले चाहिँ अब एउटा गुन्डागर्दी शैली अथवा अराजक शैली, ठुलो पार्टी होइन, अब काङ्ग्रेस पछिको ठुलो पार्टीले यस्तो शैली अपनाउनु त्यो प्रजातन्त्रको लागि पनि शोभनीय छैन र उनीहरूको लागि त यो हानिकारक छ। उनीहरूका नेताहरू जस्तो केपी शर्मा ओलीका अभिव्यक्ति होइन का कारणै आज चाहिँ जनता अझ चिडिराखेका छन् एमालेप्रति। अब जेनजी आन्दोलन पछिको परिस्थिति पनि अब केपी शर्मा ओलीको कारणै सिर्जना भएर यो यहाँसम्म आइपुग्या हो। यो कुरालाई उनीहरूले नजरअन्दाज गरेर हाम्रो कारण केही पनि भएको होइन, सबै बालेन्द्र रविको कारण भएको भनेर उनीहरू हिँडेका छन्। आम जनता चाहिँ सबै चाहिँ अब एउटा बालेन्द्र रविले अब केही गर्छन् कि अब यी एमाले काङ्ग्रेस आयो भने केही गर्दैनन् भनेर हिँडिराखेका छन्। त्यो अवस्थामा उनीहरूले त हातापाईमा उत्रिनु होइन, अब अलिकति हताश मानसिकता बोकेर हिँड्नु, अब यो चाहिँ चुनाव अब बिथोल्ने भनेर पहिला चुनावमै सहभागी नहुने भनेर हिँडे, पछि काङ्ग्रेस गएपछि बाध्य भएर चुनावमा सहभागी भए होइन। अब परिणाम चाहिँ जुन आशा गरे अनुसार आउँदैन भन्ने विभिन्न अब हामीले पनि भनिरहेको छौँ, आन्दोलन पनि भइरहेको छ र अब बल्ल उनीहरू चाहिँ छाँगाबाट खसे जस्तो भर्खर देख्न थाले, अब चुनाव हाम्रो पक्षमा आउँदैन हो, डरको मानसिकता
भनेपछि डरको मानसिकता हो त्यसो भए यो। तर विद्यार्थीहरू कुटिनु, विद्यार्थी जेनजीले प्राय गरी थपिएका 8 लाख मतदातामा धेरैजसो चाहिँ जेनजीहरू छन्। जेनजीहरूले चाहिँ रासोपालाई नै मन पराउँछन् भनेर केही विशेषज्ञले भनेको सुनिन्छ। रासोपाको नाम लिन बित्तिकै किन यसरी खनिएका त? यो असल राजनीतिक सरकार सिकाए त त्यसो भए एमालेका नेताहरूले?
होइन। त्यो
फेरि उता बैतडीमा हेर्ने हो भने फेरि रासोपाले कुटिया छ एमालेका नेताहरूलाई, कार्यकर्तालाई।
होइन। हेर्नुहोस्, एउटा राजनीतिक दलहरूले चाहिँ स्वच्छतापूर्वक निर्वाचनमा सहभागी हुने हो, एउटा प्रजातान्त्रिक पद्धति पनि हो।
कसरी हेर्ने यसलाई?
अब हाथापाईमा उत्रिनु, कसैले कसैलाई आक्रमण गर्नु त्यो शोभनीय छैन। त्यो चाहे रासोपाले गरोस् चाहे एमाले गरोस्, कुनै पनि कार्यकर्ताले त्यो गर्नु शोभनीय छैन। तथापि एमाले चाहिँ हेर्नुहोस्, एउटा प्रजातन्त्रमा यसले 20औँ वर्ष शासन सत्तामा रहेको दल ठुलो पार्टी भनेर आफूलाई दाबी गर्छ काङ्ग्रेस पछिको होइन, र अब हाम्रा लाखौँ कार्यकर्ता छन् भन्ने पार्टीले जनतालाई अथवा कुनै पनि अर्को दललाई, अब रासोपा त भर्खर उदय हुँदै गरेका दल हो नि त, उदय हुँदै गरेका दललाई उसले चाहिँ प्रहार गर्नुपर्ने त्यो आवश्यकता छैन। त्यो गर्नु भने चाहिँ उनीहरू अलिकति हताश छन् भन्ने नै हो। र हेर्नुहोस्, अहिले पछिल्लो समय चाहिँ म पनि के देखिराखेको छु भने, हुन त मैले अगाडिदेखि नै यो कुरा बोलिराखेको थिएँ, कतिपय दलका नेताहरूलाई अब यो मेरो भनाइ पनि उनीहरूले चाहिँ कोड गरिराखे पनि म देख्छु कतिपय ठाउँमा, र उनीहरूलाई यो ठिक नलागे पनि हेर्नुहोस् अहिले पनि रासोपाको यस्तो जबरजस्ती माहौल बनिएको छ, तल्लो लेयरमा चाहिँ जबरजस्त माहौल बनिएको छ होइन।
जबरजस्ती कि जबरजस्त?
हेर्नुहोस्, महिलाहरू र बालबालिका जेनजी पुस्ता जुन तपाईँले भन्नुभयो नि, उनीहरू त एमाले काङ्ग्रेसको जुलुस आउँदा नै हामी घन्टीलाई भोट हाल्ने भनेर खुलमखुल्ला अभिव्यक्ति दिइराखेका छन् र अहिले यो जुन 76जना बालबालिकाको मृत्युपछि परिवर्तन गर्नुपर्छ भनेर हिँडिराखेका छन्। त्यसले गर्दा चाहिँ अब एउटा दलको रूपमा रासोपा जसरी बालेनसँग एउटा एकता गरेर आयो, यसले गर्दा चाहिँ रासोपा र बालेनको क्रेजमा नि फ्युजन भइराखेको छ।
हेर्नुहोस्, जस्तै एमाले र काङ्ग्रेसको नेता कार्यकर्ताहरू घर दैलोमा हिँड्दाखेरि घरको छतबाटै बाहिर निस्किएर घन्टी टिनिनी पारेर यो किसिमको प्रतिकार भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अहिलेको परिवर्तित परिस्थिति, जेनजी आन्दोलन पछिको परिस्थिति र ठुला दलहरू विशेष गरी हेर्नुहोस्, योभन्दा अघिल्लो चुनावदेखि नै काङ्ग्रेस एमाले माओवादीले बारम्बार सत्ता राजनीति गरे, परिवर्तन गरिराखे, सत्तामा एकले अर्कोलाई धोकाको राजनीति गरे, होइन, धोकाधडी गर्ने र खालि सत्तामा केन्द्रित भएर गरे। त्यो बेलादेखि नै यिनीहरूको जनस्तरबाट असन्तुष्टि थियो र अहिले चाहिँ जेनजी आन्दोलनपछि त्यो प्रचुर रूपमा बाहिर प्रस्फुटन भएको छ, होइन। र यसलाई पनि अझ एमालेका नेताहरूले त विशेष गरी केही भएको छैन जस्तो, हाम्रो कारण यो भएको होइन, जम्मै विदेशी डिजाइनमा भएको भनेर हिँडिराखेका छन्। यसले गर्दा चाहिँ के छ भन्दा अझ पनि उनीहरूको आफ्नो हैसियत र स्तर चाहिँ उनीहरू आफैले खसालिराखेका छन्।
बालेन शाहले नि इटहरीमा गएर धरानमा हामी पानी ल्याउँछौँ भनेर भन्नुभयो क्या। बालेन के अरे उता हर्क साम्पाङलाई त फेरि पीडा भयो होला, चिडिनु भयो होला।
अब हर्क साम्पाङको नि के छ भन्दा अहिले बालेन र रविहरूलाई त्यो एकता पनि उनीहरूको हुन सकेन, अब खोजी गरेनन् उनीहरूले पनि, होइन। त्यो एकता भइदिए भए हर्कलाई पनि फाइदा हुन्थ्यो। अब उनीहरूको एकता नभइसकेपछि अहिले हर्क साम्पाङ चाहिँ पुराना दल काङ्ग्रेस एमालेसँग भन्दा पनि रासोपासँग र बालेन रविप्रति बढी आक्रोशित भएका अभिव्यक्ति देखिरहेका छन्। त्यसको एउटा कारण के भने उनीहरूको एकता भइदिए भए त्यहाँ हर्कलाई पनि फाइदा पुग्थ्यो, अब उनीहरू एकता गर्न गएनन्। अर्को कारण चाहिँ के छ भन्दा नयाँ शक्तिमा अब रवि बालेनको जसरी क्रेज जबरजस्त आएको छ, अब धरानतिर केही हर्क साम्पाङको पनि देखिन्छ, तर अब राष्ट्रिय रूपमा त्यसले ठुलो प्रभाव पार्ने अवस्था छैन। त्यसकारण अब बालेनले अब धरानमा गएर फेरि पानी खुवाउँछु भन्नु, हर्कले मैले पानी खुवाउँछु भन्ने, त्यहाँ चाहिँ अब के छ भन्दा एउटा पानीको लागि चाहिँ धेरैले बोलिराखेका छन् र त्यो वास्तविक रूपमा त्यहाँका जनतालाई अब जस्तो श्रमदानबाट हर्कले पानी खुवाए त्यसको पनि अब प्रशंसै भयो, होइन। तथापि एउटा राष्ट्रिय लेभलबाट एउटा योजना बनाएर त्यसलाई चाहिँ पछिसम्मको लागि व्यवस्थित गर्ने कुराहरू जसरी गरेका छन् त्यो वास्तविक रूपमै हुनु पर्यो, चुनावपछि पनि हुनु पर्यो।
अनि बालेन शाहले त्यसरी त्यहाँ गएर भन्ने कुराले, भनेको कुराले चाहिँ हर्क साम्पाङलाई त फेरि जिल खाइदिए जस्तो, हर्क साम्पाङलाई मेरो ठाउँमा गएर मैले गरेका कुरालाई अझ जिल्लाभरि नै ल्याइदिन्छु पानी भन्दाखेरि त त्यो त फेरि प्रतिस्पर्धात्मक रूपमा त्यो ठाडो प्रहार भएन र भित्तामा पुग्ने खालको अभिव्यक्ति भएन र त्यो।
होइन, त्यो त हेर्नुहोस्, अब धरान महानगरपालिकाको मेयरको हिसाबले त्यो धरान मात्रै भन्दा पनि अब पुरै सम्पूर्ण जिल्लाभरि खानेपानीको सुविधा गर्ने, अब भोलि केन्द्रीय सरकार बन्यो भने त्यो हिसाबमा अब चुनावको बेलामा हेर्नुहोस् एउटा आश्वासन दिने, होइन, हामी काम गर्छु भन्ने त यो नेपाली राजनीतिक दलहरूको परम्परा हुन्। अहिले पनि नयाँ दलमा पनि त्यो अवस्था छ। अब वास्तविक व्यवहारिक रूपमै उनीहरूले काम गर्छन् गर्दैनन् भन्ने कुरा चाहिँ अब पहिला निर्वाचित भएर आउनु पर्यो, अनि सरकारको चाहिँ अब कार्यशैली, सरकारका योजना कसरी बन्छन् वास्तविक रूपमा त्यो बेला आउँछ, होइन। अब त्यसरी गरेनन् फेरि नयाँ दलहरू पनि पुरानोकै जस्तो एउटा खोक्रा नारा दिने, होइन, बाचापत्र भन्ने, अब पहिला घोषणापत्र भन्थे, अनि काम चाहिँ नगर्ने भयो भने त फेरि निश्चित रूपमा 1-1.5 वर्षभित्र फेरि जनताले यिनीहरूको आलोचना गर्नु सुरु गर्छन्। अब हामी जस्ता अब विश्लेषक बौद्धिक वर्गले पनि नजिकबाट वाच गरिराखेका हुन्छौँ, त्यो अवस्था आउन दिनुहुन्न र उनीहरूले चाहिँ काम गर्नुपर्छ भन्ने त अहिलेदेखि नै हामी नै भनिरहन्छौँ उनीहरूलाई पनि।
केही ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले चाहिँ एमालेको झन्डा जलाए भनेर निकै आलोचित बन्यो र केपी शर्मा ओलीले चुनाव भाड्न खोज्दैछ, रासोपा चुनावदेखि डराएको छ भन्नुभयो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? र अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ रासोपाको कार्यकर्ता नभएको पुष्टि भयो, तर अरू नै व्यक्तिबाट परिचालित अथवा एमाले आफैले परिचालन गरेको हो कि भन्ने किसिमको पनि विश्लेषण भइरहेछ, तर रासोपाको मान्छे होइन भन्ने प्रमाणित भइसक्यो। यसलाई कसरी हेर्नु भएको छ? कसले गरेको षड्यन्त्र यो?
होइन, यसमा त हेर्नुहोस्, अब एमालेका केपी शर्मा ओली पनि तिकडमबाजी गर्नलाई एकदम जान्नुहुन्छ, होइन। अब चुनाव चाहिँ प्रोपोगान्डा पनि हो एउटा, किनभने अब आफ्नो पक्षमा माहौल पार्नलाई अब रासोपाको बदमासी देखायो भने जनता भड्किन्छन् भन्ने हिसाबमा त्यो घुसपैठ पनि हुनसक्छ। अब यसको निष्पक्ष अनुसन्धान हुनु पर्छ। र अब झन्डा जलाएको विषयमा हेर्नुहोस्, चुनावमा त एकअर्काले पुत्ला जलाउँछन्, उ गर्छन् होइन, अब यो गर्नु हुँदैन यस्ता काम। तथापि अब केही अप्रिय साना साना घटनाले लिएर चुनाव बिथोल्नु पनि हुन्न र त्यसरी चुनाव बिथोलिँदा पनि बिथोलिन्न मैले भनिराखेको थिएँ। अब त्यो रासोपाबाट खण्ड नै आइसकेको छ, हाम्रो त्यहाँ सहभागिता छैन भनेर होइन। अब पछि
त्यसो कसले गर्यो त भने के जलाउने काम चाहिँ कसले, एमालेको झन्डा जलाएर रासोपालाई बदनामित गर्ने काम चाहिँ कसले गर्यो होला?
होइन, त्यो त हेर्नुहोस् अब एमालेबाट नि त्यस्ता काम हुनसक्छ होइन, अरू उदण्ड व्यक्तिबाट नि हुनसक्छ होइन। अब रासोपाका कोही अब उदण्ड कार्यकर्ता पनि त्यहाँ सहभागी हुन सक्छन्, त्यसको त अब छानबिन नगरी त्यो सबै उ नगरी त हामीले त्यो थाहा पाउँदैनौँ।
तपाईँले बुझेकोमा नि केपी ओलीले भने जस्तै चुनाव भाड्न खोजिरहेको छ रासोपाले भन्नु, चुनाव भाड्न खोजेको रासोपाले?
होइन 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 होइन, रासोपाले त चुनाव भाँड्नु खोजेकै छैन, किनभने उसले चाहिँ अब सुशीला कार्कीसँग रवि लामिछाने जेलबाट छुटेपछि चुनावको माहौल चाहिँ रासोपाले गर्दा पनि बनाएको छ, जबरजस्त बनाएको छ र बनाएको छ, जबरजस्त बनाएको।
ए चुनावको माहौल रासोपाले बनाएको, रवि लामिछाने बाहिर निस्केपछि बनेको हो।
रवि लामिछाने बाहिर निक्लेपछि प्रधानमन्त्रीलाई विश्वस्त तुलाए उनीहरूले, हामी चुनावमा जान्छौँ। त्यो त रासोपा मात्र होइन, अहिले बालेन निक्ले के मिलेपछि जेनजी पक्ष भयो नि होइन। उनीहरू अब जेनजीलाई पनि अरू संविधान संशोधनदेखि होइन प्रत्यक्ष कार्यकारीका सबै कुरा चुनावपछि संशोधन गर्छौँ भनेर सरकारले मनायो होइन। अनि त्यहाँबाट एमाले चुनावमा जान्न भनिरहेको थियो, काङ्ग्रेस चुनावमा सहभागी भएपछि एमाले बाध्य भएर गयो। अनि यस्ता अवस्थाले गर्दा रासोपाको एउटा लहर र जुन क्रेज आइराखेको छ, उसले चुनाव भाँड्न खोज्दैन, उसलाई त जति अगाडि चुनाव हुन्थ्यो अझ फाइदा हुन्थ्यो। अब यो अवस्थामा चुनाव रोकिएर पछाडि जाने भने त रासोपालाई बरु विभिन्न स्क्यान्डलहरू निक्लिन सक्छन्, विभिन्न कुराहरू आउन सक्छन्। त्यस कारण अहिले चुनाव भएको त रासोपा बालेन रविहरूलाई फाइदा छ यसको।
तर चुनावदेखि डरायो, हारदेखि डराउँदैछ, चुनाव भाड्न र अराजक गतिविधि गर्न खोज्दैछ रासोपाले भनेर केपी शर्मा ओलीले यो खासमा आफ्नो मनको डरलाई पोख्नु भएको हो कि साँच्ची यथार्थ बोल्नु भएको?
होइन, हेर्नुहोस्, त्यो मनको डर पोख्या भन्ने कुरा त अहिले झापा केन्द्रित भएर बस्नु र झापामै पुराना दलहरूसँग फेरि गठबन्धन गर्छु भन्ने कुरा आउनुले नै त्यो हताश मानसिकता र डर त देखिहाल्यो त्यहाँ।
देखिहाल्यो।
हो, काङ्ग्रेस र माओवादीसँग अथवा अरू दलहरूसँग गठबन्धन गरेर केपी ओली चुनाव जित्न हिँड्या कुराले देखियो। एउटा काठमाडौँ महानगरपालिकाको पूर्व मेयरसँग तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएको व्यक्ति चुनाव लड्न पर्नु नै एउटा लज्जास्पद हो होइन। अनि त्यसमाथि त्यो लज्जास्पद के अर्थमा भने उहाँ त बार बार प्रधानमन्त्री भएको व्यक्ति, उहाँलाई त सबैले तपाईँ देशको लागि चाहिने मान्छे हो भनेर चुनाव क्षेत्र होइन सहज गरिदिनु पर्ने, उहाँलाई हराउनु भनेर आम नेपाली जनतादेखि सबै हामीलाई नि केपी ओलीको दुश्मन होइन नि, केपी ओलीको प्रविधिको विरोधमा केपी ओलीले त अब फेरि चुनाव जितेर आउँदा हेर्नुहोस् एउटा अर्को चाहिँ फेरि अर्को एउटा क्रान्ति हुने अवस्था आउँछ,
के हुन्छ, के हुन्छ? केपी ओलीकै फेरि विजय हुँदा, केपी ओली फेरि प्रधानमन्त्री हुँदा देशमा के हुन्छ?
अर्को एउटा क्रान्ति हुने अवस्था सिर्जना हुन्छ। किन
क्रान्ति मतलब परिवर्तनको क्रान्ति कि द्वन्द्वको क्रान्ति?
परिवर्तनको द्वन्द्वको क्रान्ति किन भन्नुहोस् न, केपी ओलीकै कारण यत्रो जेनजी आन्दोलन भएको छ, उहाँका रवैया होइन, अब उहाँ चाहिँ एउटा भ्रष्टाचारीमा म निर्मम छु भन्ने, तर भ्रष्टाचारीलाई काखी च्यापेर हिँड्ने। अर्को कुरा उहाँका अहमता घमण्डपन हेर्नुहोस्, अहिले पनि यी जेनजीहरूलाई उहाँले आतङ्ककारीको रूपमा चित्रित गरेर हिँडिराख्नु भएको छ। अर्को कुरा अहिले पनि एमाले जति ठुलो दल, एमाले जति सरकार चलाउन सक्ने कोही छैन भनेर हिँडेको छ र हाम्रा लाखौँ कार्यकर्ता छन् भनेको छ। आफै चाहिँ सत्ता छोडेर हिजो होइन राष्ट्रपतिलाई राजीनामा दिएर हिँडेको छ। अनि यस्ता कुरा त जनताले पचाउँदैनन्। अर्को कुरो हेर्नुहोस्, फेरि उही ग्यास र रेलका कुरा गर्न थालिसकेका छ।
6 महिनाभित्रमा।
अनि हिजो सत्तामा हुँदा चाहिँ नगरेका कुरा आज चुनावको बेलामा गर्छु भनेर कसले पत्याउँछ? त्यो नेपाली जनताले पत्याउँदैनन्। यस्ता कुराले गर्दा फेरि केपी शर्मा ओली आउने हो भने एउटा के बढ्छ भन्दा काङ्ग्रेस एमाले बाहेक यो देशमा अरू दलहरू छैनन् भन्ने कुरा स्थापित हुन्छ। फेरि ओली प्रधानमन्त्री भए किन त्यो हुन त एमाले काङ्ग्रेस ठुलो दल भएर आउनु पर्यो, रासोपा चाहिँ तेस्रा भएर आउनु पर्यो।
यता यता
त्यो अवस्था आयो भने त काङ्ग्रेस एमालेको अहमता होइन र घमण्डपन बढ्छ, त्यसले गर्दा फेरि एउटा अर्को दुर्घटना निम्ताउन सक्छ भनिराखेको हो मैले।
यति बेला नि नेपाली सेनाले मतपेटिकालाई मतगणना स्थलसम्म पुर्याउने सुरक्षाको जिम्मा लिएको छ र मतगणना भइरहेको ठाउँमा पनि पहिलो घेरामा सुरक्षा दिने सरकारले निर्णय गरिसक्यो, आदेश दिइसक्यो र सुरक्षामा सेना खट्ने भनिसक्यो। यसलाई कसरी हेर्नु भएको छ? मतपेटिका मतगणना हेरफेर चोरी बोकेर भागेकै रेकर्ड पनि हामीले देखेको हो तराईतिर यसभन्दा अगाडिका चुनावमा, र मतपेटिका सेनाको सुरक्षामा हुँदा कस्तो होला चुनाव?
होइन, हेर्नुहोस्, यो चाहिँ के भने एउटा प्रजातान्त्रिक पद्धतिबाट चुनाव भइरहेको छ र अहिलेको सरकार चाहिँ एउटा नागरिक स्तरको सरकार र निष्पक्ष सरकार हो। यो कुनै अब यसले जेनजीहरूको जगमा बन्या जेनजीहरूलाई सपोर्ट गरे पनि उसका गतिविधि चाहिँ अहिले दल विरोधी छैनन् सरकारका। उसले सबै दलहरूलाई सहयोग गरिराखेको छ। हेर्नुहोस्, अब केपी शर्मा ओलीले चुनावमा नजानु होला अथवा चुनाव भान्नु होला भनेर गौरीबहादुर कार्की आएको प्रतिवेदनै ल्याएन, अहिले बाहिर बयान गराएन होइन, भनेपछि उसले चुनाव सम्पन्न गरेर हिँड्न खोजेको छ। र त्यो अर्थमा अब आन्दोलन, जेनजी आन्दोलन पछिको एउटा परिस्थिति, दलका नेताहरू भागम भाग घर जलाए होइन, अब त्यहाँ स्थिति अराजक भएको भएर अब अहिले यो अवस्थामा चाहिँ अब सुरक्षाको लागि सेना परिचालन गर्न त्यो सरकारले पाउँछ पनि होइन। अब त्यो उसले विधिवत निर्णय गरेर गरेलाई अब यो चाहिँ सेनाकै उसमा चुनाव भएको पनि होइन, सरकार छ होइन, दलहरू सहभागी छन्, दलका प्रतिनिधि त्यहाँ हुन्छन्। त्यस कारण यसलाई सुरक्षाको दृष्टिकोणले चाहिँ स्वाभाविक र राम्रो कदमको रूपमा मैले देखेको
भनेपछि निष्पक्ष, स्वतन्त्र र मतगणनामा त्यो किसिमको धाँधली हुँदैन भन्ने कुराको यो ढुक्क हो।
छु। हो, यो ग्यारेन्टी हो। किनभने हेर्नुहोस्, एउटा त्यहाँ प्रहरी पनि छ, अनि सेना परिचालन हुँदा त सम्भावित दुर्घटनाहरू टर्छन् होइन। सेना फेरि अहिलेसम्म व्यावसायिक र निष्पक्ष छ हाम्रो देशमा। हिजो त्यत्रो जेनजी आन्दोलनमा पनि सेनाले एउटा सहयोगात्मक भूमिका खेलेको छ सरकारहरूलाई, राष्ट्रपतिलाई होइन। उसले चाहिँ नेताहरूलाई सुरक्षा गरेको छ। उसले इभन अब सिंहदरबार र सर्वोच्च अदालत जलाउनु रोक्न सकेन, त्यसमा हामीले पनि सेनाले कमजोरी गर्यो भनेका छौँ। तथापि उसले एउटा राजनीतिभन्दा पनि व्यावसायिक चरित्र प्रदर्शन गरेको छ। त्यस कारण अब उसलाई चाहिँ सरकारले खटाएपछि निर्वाचनमा अब शान्ति सुरक्षा गर्नु उसको दायित्व र कर्तव्य हो। त्यस कारण यसलाई अस्वाभाविक भन्न मिल्दैन।
चुनाव भाड्ने तत्त्वहरू सक्रिय छन् भनेर भनिन्छ के? तपाईँले कति अर्बौँको चाहिँ रकमहरू दिएको लिएको यो समाचार सुन्नुभयो होला। यो चुनाव भाड्ने सक्रिय भनिएका यी अदृश्य तत्त्वहरूलाई अथवा केही दृश्य तत्त्वहरूलाई सरकारले रोक्न सक्छ सक्दैन र यी तत्त्वबाट सरकार प्रभावित हुन्छ कि हुँदैन, चुनाव सर्छ कि सर्दैन अथवा टाइममा हुने कुरामा कतिको चुनौती छ?
होइन, हेर्नुहोस्, मैले त केही समय अगाडिदेखि नै जब मनोनयन दर्ता भयो होइन, अब चुनावको ग्यारेन्टी भयो भनिराखे एकजना व्यक्तिको कारण। अब हेर्नुहोस्, अब त चुनावमा हेर्नुहोस् पार्टीहरूले प्रचार प्रसारमा कयौँ खर्च गरिसके होइन, उम्मेदवारहरू घर दैलो गरिराखेका छन्, अनि सरकारले कर्मचारीलाई मतदान अधिकृतदेखि अधिकृतका रूपमा खटाइसकेका छ होइन। अब मतपत्र चाहिँ मतदान केन्द्रहरूमा गइसकेका छ, मतदान केन्द्रहरूमा सेनासहितको सुरक्षा गस्ती छ। अब निर्वाचन नहुने भने त एउटा देश चाहिँ यो सिस्टम पद्धति नै कोल्याप्स हुनु हो। अब निर्वाचन नहुने सम्भव छैन, किनभने यो निर्वाचन भएन भने अघि नै तपाईँले सुरुमा सोध्दै हुनुहुन्थ्यो, निर्वाचन 100% हुने देखिया छ। यो निर्वाचन भएन भने त राजाले आह्वान गरे जस्तो हामीले केही समय अगाडि म पनि बोल्थेँ, यो निर्वाचन भएन र अर्को मिति घोषणा गरेर फेरि निर्वाचन गर्न पर्यो अथवा त्यो मितिमै घोषणा भएन भने त एउटा सर्वपक्षीय सम्मेलन गरेर होइन, संविधान संशोधनदेखि अब संवैधानिक राजतन्त्र, हिन्दू धर्म, हरेक कुराहरू उठ्ने गरी त्यो एउटा सहमति गरेर जानुपर्ने अवस्था आउँछ। त्यो अवस्था चाहिँ अब बन्या चाहिँ म देख्दिनँ। तथापि अब चुनावपछि पनि फेरि एउटा स्पष्ट बहुमत लिएर दलहरू आएनन् होइन, अनि फेरि अहिले अघि नै यहाँले सोधे जस्तो फेरि केपी शर्मा ओली काङ्ग्रेसै ठुला दल भएर आए होइन, र सरकार सञ्चालन गरे भने चाहिँ फेरि स्थिति त्यो बिग्रिन सक्ने 1-1.5 वर्षमा त्यो खतरा छ। अर्को अब रवि बालेनहरू अहिले जसरी चुनाव प्रचारमा हिँडिराखेका छन् र अब उनीहरूका अहिलेसम्मका अभिव्यक्ति त त्यस्ता छैनन्, तथापि उनीहरू चाहिँ एकदम अब फेरि उन्मत्त भएर हिँडे होइन। भोलि उनीहरूले चाहिँ अब कसैका कुरा नीति नियम भन्दा पनि एकलौटी काम गरेर हिँड्न खोजे भने त्यहाँ चाहिँ फेरि अब अथवा बालेन र रविकै टसल पर्यो, विवाद आयो भने फेरि त्यो सरकार चाहिँ 1.5-2 वर्षपछि नजाने अवस्था बन्न सक्छ। त्यस्तो गर्न दिनुहुन्न भन्ने हामीले भनिराखेका छौँ। अनि त्यस्तो अवस्था आयो भने पनि फेरि चाहिँ यो व्यवस्था होइन सकिने र भोलि राजाले खराबी आउन सक्छ।
व्यवस्थामा खराब हुन सक्छ। यदि चुनाव भाडिने अवस्था आयो भने व्यवस्था नै नरहने जोखिम हुन सक्छ। त्यसो भए
हुन्छ, किनभने एक त राजावादी अब दुर्गा प्रसाईहरू भनौँ, राजा आफैले वक्तव्य दिइराखेको अवस्था छ। अर्को जनता पनि अब यति विचलित हुन्छन्, अब उनीहरूले एकचोटि नयाँलाई परीक्षण गर्न खोजेका छन्, त्यो परीक्षणमा सफल भएनन् भने पनि त्यहाँ असन्तुष्टि व्यक्त हुन्छ। अब उनीहरू सफल भयो भने हेर्नु दलीय व्यवस्था पनि रह्यो होइन, अथवा पुराना दलहरू सुध्रेर आउनु पर्नेमा काङ्ग्रेस केही मात्रामा सुध्रिन खोज्या सङ्केत दिएको छ, तथापि उसको पनि कार्यशैली हेर्नुपर्छ। अब फेरि चुनाव पछि हेर्नुहोस्, अब संवैधानिक रूपमा अब राष्ट्रपति पदमा कायम हुनुहुन्छ होइन, अब राष्ट्रपति को पनि त्यहाँ प्रश्नहरू उठ्ने अवस्था यो संविधानले देखिन्छ, किनभने राष्ट्रपतिको पदावधि 5 वर्ष भनेको छ। 5 वर्ष अगाडि राष्ट्रपतिले राजीनामा दिएन भने त्यहाँ हटाउनलाई महाअभियोग लाउनुपर्छ होइन। त्यो अवस्थामा पनि अब बन्ने संसद बन्छ भन्ने लाग्दैन। अब संसद बन्ने त तपाईँको हेर्नुहोस् फेरि पनि दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने कम्पोजिसन आउँछ भन्ने देखिन्छ। तथापि अब रासोपाले हाम्रो दुई तिहाई बहुमत भनिरहेछ, एमाले पनि भनेको छ। यी दुइटै कुरा चाहिँ हामीलाई पत्यार छैन र अब जनता जनार्दन हुन्, अब अन्तिमसम्म जनताले कसरी मतदान दिन्छन्, सरकार कस्तो बन्छ, त्यो अनुसार चुनावपछिको एउटा देशको परिस्थिति निर्माण हुन्छ र त्यसरी कसरी जान्छ त्यो हेर्नै पर्छ केही समय।
प्रधानमन्त्रीको रेसमा रहेका बालेन शाहको यो देश दौडाहा र विभिन्न ठाउँमा पूर्वमा, पश्चिममा, सुदूरपश्चिममा, मध्यपूर्वमा गएर गरेका ती छोटा भाषण, लम्बेतान भाषण गर्ने परम्परागत नेताको संस्कृतिलाई अथवा संस्कारलाई चाहिँ उहाँले ब्रेक लगाउनु भएको छ भनिन्छ होइन। उहाँको त्यो भाषण छ नि जुन किसिमको आरोप प्रत्यारोप पुराना पार्टीले लगाएको देखिँदैन। हजुरले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? यो भाषण निकै लोकप्रिय छ, नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, स्विजरल्यान्डको बाउ चाहिँ बढी मालिका हाम्रै सुदूरपश्चिममा कर्णालीमा छ भनेर भनेका यी अभिव्यक्ति निकै लोकप्रिय भएका छन्। समग्रमा खुलेका छोटा मिठा भनिएका यी भाषण बालेन शाहका यी कुरालाई हजुरले कसरी हेर्नु भएको छ?
होइन, बालेनले जस्तो बडीमालिका जस्तो क्षेत्र हाम्रो स्विजरल्यान्ड बराबर हो भन्नु त्यो स्वाभाविक हो र त्यो अनुसार भोलि पूर्वाधार विकास गर्नु पर्यो सरकारमा आयो भने एउटा, त्यो भनेर मात्रै हुँदैन, तर भनाइ सही हो होइन। अर्को हेर्नुहोस्, अब बालेन शाहले अहिले चुनावी र्यालीहरूमा सहभागी हुनु, त्यो हौसला लिएर केपीओलीसँग चुनाव लड्ने हिँड्या मान्छे अथवा रासोपाको उभार आइराखेका बेला उनीहरू ठाउँ ठाउँमा गएर सभा गर्नु त्यो स्वाभाविक हो। चुनावको बेला त्यस्ता सभा हुन्छ र त्यसले जनमत पनि प्रभावित हुन्छ। तर अहिले पालि हेर्नुहोस्, एमालेका केपी शर्मा ओली त्यस्तो सभामा जान सक्ने अवस्थै थिएन होइन।
किन त्यस्तो अवस्था आयो भने नि
त्यो त हेर्नुहोस् जेनजी आन्दोलन पछिको परिस्थिति र झापामै अब सम्भावित बालेनले दिया चुनौती
चुनौतीले गर्दा उहाँ झापाभन्दा अन्त जान सक्नु भएन
सक्नु भएन। त्यो केपी ओली आफैले भन्नुभएको छ, म पहिला झापामा दुईवटा सम्मेलन गरेका थिएँ, दुईवटा सभा गरेका थिएँ पहिलो पहिलो वर्ष।
चुनावको सङ्घारमा।
अहिले त भर दिन भर रात सधैँ झापा होइन, बरु पार्टी जहाँसुकै पुगोस्, हरेक ठाउँमा पार्टीका नेतृत्व जितेर आउनु नआउनु आफू जित्नु पऱ्यो भन्ने मानसिकताबाट केपी ओली हिँड्या देखिन्छ।
उहाँले भन्नुभएको छ त्यसो भए भनेपछि ठुलो भीमकाय चुनौतीको रूपमा बालेन शाह देखिनु भयो रविको बालेन केपीको।
हामीले केही समय अगाडिदेखि नै त्यो विश्लेषण गरिराखेका थियौँ। अब हेर्नुहोस्, त्यहाँका जनताले पनि जति सार्वजनिक सञ्चार माध्यमबाट आएछन्, हामी झापा गएर आउँदा भेट्दा पनि त्यहाँका व्यक्तिले अब केपी ओलीलाई चाहिँ बार बार यस्तो गरे भोट दिनुहुन्न भनिराखेका छन्। अब त्यो अवस्थाले गर्दा चाहिँ के छ भन्दा केपी ओलीलाई योपालि अब एकदम चुनौती छ।
चुनौती बनाएको छ नि बालेन शाह। अनि तपाईँले जुन छ नि यो आरोप नलाउने, अरू पार्टीलाई आरोप प्रत्यारोप नगर्ने खालको जुन बोलीमा जुन छ नि एउटा संस्कार, यसलाई चाहिँ मान्छेले निकै मन पराएका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
होइन, त्यो शैली त एकदम ठिक हो। किनभने हेर्नुहोस्, प्रजातान्त्रिक पद्धतिभित्र आरोप प्रत्यारोप भन्दा पनि काम गरेर जनताको विश्वास जित्ने हो र बालेनको महानगरपालिकाको मेयर भएदेखि नै त्यो बोल्ने शैली पनि कम छ र ऊ जनतासँग धेरै चाहिँ लामो भाषण गरेर धेरै उ गर्ने, अहिले चुनावको बेलामा त भेटघाट गर्ने शैली चाहिँ छैन होइन। अब त्यसलाई जनताले काम गर्ने शैलीको रूपमा रूपान्तरण हुन्छ भनेर रुचाइरहेका छन् र अब त्यो कामको परिणाम आयो भने त्यो बोलेर खोक्रा भाषण गरेर मात्र केही हुन्न भन्ने कुरा त हेर्नुहोस्, अब केपी ओलीले कत्रा कत्रा भाषण गर्नुभयो होइन, पानी जहाज रेल, तर जनताले त पत्याएन नि। त्यस कारण भाषण मात्रै गरेर हुँदैन, काम गरेर परिणाम दिनु पर्यो।
तपाईँले पछिल्लो समय नि बालेन शाहको बाचापत्र हेर्नुभएको छ या छैन? यदि हेर्नुभएको छ भने पनि अथवा हेर्नुभएको छैन भने पनि त्यहाँ कुरा के छ भने ठुला ठुला लम्बेतान असम्भव र गर्नै नसकिने हुनै नसक्ने सपनाहरू त्यहाँ देखिँदैन। जस्तै रेलका कुरा, स्मार्ट सिटीका कुरा, 10 वर्षमै दक्षिण एसियाकै अग्रणी मुलुक बनाउने कुराहरू त्यहाँ देखिँदैन।
छैन,
त्यहाँ सामान्य कुरा 12 लाखलाई रोजगारी दिने, 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, 30,000 किलोमिटर सडक खण्ड विस्तार गर्ने रासपाका यी नागरिक करार पत्रमा यस्ता कुराहरू छन्। बालेनका पनि सपनाहरू करिब करिब उस्तै उस्तै प्रकारका छन् बाचाहरू। हजुरले चाहिँ यसलाई कसरी हेर्नु भएको छ सपना बाँड्ने कुरामा?
होइन, मैले त्यो बाचापत्र हेरेको छु, तर यी कुरा के भने हिजोका घोषणापत्र जस्तै व्यवहारमा भोलि गरेन भने चाहिँ जनताले प्रश्न उठाउँछन् र अब गर्न नसक्ने भन्ने कुरा होइन। एउटा सरकार प्रमुख भएर भोलि अन्तर्राष्ट्रिय सम्बन्धहरू राम्रो भयो होइन, अब यहाँ भोलि एउटा उद्योग व्यवसायहरू भए, कर उठ्यो भने काम गर्न नसक्ने अवस्था छैन, सरकारको बजेट खर्च गरेर। तर त्यहाँ बाचापत्रमा घोषणा गरे जस्तो नारामा मात्रै आएर चाहिँ त्यो काम सम्पन्न हुँदैन। किनभने जसले पनि जलविद्युत योजना बनाउँछु नि भन्छ, सडक बनाउँछु नि भन्छ, वास्तविक रूपमा हेर्नुहोस् कतिपय नीति नियम परिवर्तन गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, एकद्वार प्रणालीद्वारा काम गर्ने पद्धति विकास गर्नुपर्ने छ। एउटा चाहिँ तपाईँको जलविद्युत आयोजना बनाउनको लागि पर्यावरणको हिसाबले वन जङ्गलदेखि होइन अब सबै स्वीकृति लिएर त्यो लाइसेन्स प्राप्त गर्नलाई केही न केही मान्छेले खर्च गरेर व्यवसायी जानुपर्ने अवस्था छ, त्यसलाई अन्त्य गर्नु पर्यो। अर्को सडकको लागि मुआब्जादेखि निजीकरणदेखि होइन अनि वन जङ्गल यस्ता अरू क्षेत्रको ठाउँमा पर्नेको निर्णय गर्न लामो प्रोसेस छ र एउटै ठाउँबाट एउटै मन्त्रालयबाट अरू मन्त्रालयका समन्वयमा निर्णय भयो भने त्यस्ता कामहरू हुन सक्छन्। र रोजगारीको कुरा र यहाँ उद्योग कल कारखाना गर्ने वातावरण बनाउनुपर्छ। र बालेनको चाहिँ के छ भन्दा अलिकति स्वभाव एउटा द्रुत गतिमा गर्ने र बचपना चाहिँ अलिकति झल्किन्छ।
बचपना
बचपना जस्तो कति ठाउँमा किन झल्किन्छ भने उहाँले अस्ति पनि एउटा काहीँ भन्नुभयो, सडक बनाउन दिएन भने बाँध्ने बनाउने, त्यस्ता कुराले चाहिँ काम हुँदैन,
सिस्टमले हुन्छ,
सिस्टमले हुन्छ र त्यसलाई चाहिँ नीतिगत निर्णय गरेर त्यसलाई सहजीकरण गर्नुपर्छ होइन।
प्रक्रियाले हुन्छ,
अनि जबरजस्ती गरेर त अहिले हेर्नुहोस् फेरि व्यवसायिका सङ्गठन हुन्छन्, तिनीहरूले काम गर्दैनन् होइन।
जबरजस्ती हुँदैन।
अनि सरकार एक्लै अगाडि बढ्न सक्दैन नि त, निजी क्षेत्र पनि लिएर जानुपर्छ अनि अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वासमा लिएर जानुपर्छ होइन। भोलि ठुल्ठुला परियोजना बनाउनु त कि चाहिँ यहाँका ठुला उद्योगपतिहरू त्यसमा सहभागी हुनु पर्यो, अनि कि सरकारलाई प्रचुर मात्रामा कर र वैदेशिक लगानी रेमिटेन्स आउनु पर्यो। त्यो अवस्था चाहिँ सिर्जना गरेर गयो भने नसक्ने भन्ने कुरा हुँदैन। अब बाचापत्र वास्तवमै कार्यान्वयन कसरी आउँछ भन्ने कुरा चाहिँ सरकार बनेपछि त्यसको निर्णय, त्यसका गतिविधि हेरेर मात्रै भन्न सकिन्छ।
वेट एन्ड सी है। यति बेला छ नि हेलिकप्टर चढेर भागेका ती मान्छेहरू त्यो हेलिकप्टर चाहिँ सिंहदरबारमा ल्यान्ड नगरून्, नहोस्, रविजीले यसरी भन्नुभएको छ। यसले के अर्थ राख्छ? अथवा ल्यान्ड नहोस् भन्ने कुरा के सपना पुरा होला?
होइन, एउटा हेर्नुहोस्, अब वास्तवमा अहिले रवि लामिछाने, बालेन शाहहरू एकदम उत्साहित छन् र जनता पनि एउटा परिवर्तनको रूपमा नयाँ दल आएर केही गर्छ कि भन्ने उत्साहित छन्।
रविजीको त्यो आकाङ्क्षा पुरा होला?
त्यो व्यवहारमा कसरी हुन्छ अथवा अहिलेको जनमत होइन, जस्तो क्रेज होइन, एउटा राजसभाको लहर त्यो ब्यालेट बक्समा कसरी आउँछ फेरि त्यो हेर्न बाँकी छ। अहिले हामीले जति कुरा कल्पना गरिराखेका छौँ जनताको उभारले गर्दा, जनताको क्रेजले गर्दा होइन एउटा भनिराखेका छौँ, तर मतदानमा कसरी आउँछ त्यसले नै भावी सरकारको दिशा होइन, देशको गति, देशको दिशालाई निर्देशित गर्छ। अब त्यो चाहिँ तपाईँले अहिले भने जस्तो एक हप्तापछि चुनाव छ, त्यसपछि मात्रै छर्लङ्ग हुन्छ। अहिले हाम्रा अनुमान हुन् होइन, अब जनताको एउटा लहर अनुसार दलहरू गए अथवा नयाँ दल चाहिँ साँच्चीकै पुरानोको कार्यविधिलाई चाहिँ छोडेर होइन नयाँ शैलीमा गए, देश विकास गर्ने गतिमा गए भने त्यो देशको लागि पनि राम्रो हुन्छ र व्यवस्थाको लागि पनि राम्रो हुन्छ।
सुशीला कार्की कतिको सफल कतिको असफल तपाईँको विचारमा?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा सुशीला कार्की, ओमप्रकाश अर्यालजीहरू यिनीहरू चाहिँ अब कानुन क्षेत्रका व्यक्तिहरू, कानुनको प्रक्रियामा नगई उनीहरूले अब कतिपय अब जेनजीहरूले चाहेका मागहरू पनि पुरा गर्न खोजेनन्। त्यो हामीलाई भन्दा पनि भनेको थियो,
चाहेरै पुरा गर्नु भएन है।
कानुनी प्रक्रियाबाट हामी गर्छौँ भनेको थियो र निर्वाचन गराउने जुन राष्ट्रपतिले दिए म्यान्डेट अनुसार अब निर्वाचन गराएर गयो भने सरकार अब पहिला जति गरे पनि मान्छेले बिर्सिन्छन्, एक हदमा सफलै हुन्छ। किनभने निर्वाचन गराउनु पनि यो अहिलेको जेनजी आन्दोलन स्थिति, देशमा शान्ति सुरक्षा अमन चयन कायम गरेर एउटा अराजक स्थितिलाई एउटा ट्र्याकमा ल्याउनु भने त्यो निर्वाचन चाहिँ सम्पन्न गरेपछि त्यो सफल हो।
तर 76 जनाको जेनजीको शहीदको मूल्य त अथवा त्यसको योगदानको त कदर भएन,
होइन, तर ती मागहरूमा उहाँले काम गर्न नसके जुन कमजोरी छ नि, त्यो चाहिँ इतिहासले उहाँहरूलाई सम्झिन्छ।
पटक पटक सम्झिन्छ।
सम्झिन्छ।
तर देश चुनावमा जाने त्यसै पक्कापक्की भयो है, सेनाले साथ दिन्छ होइन।
त्यो पक्कापक्की छ र दिन्छ दिन्छ। सेनाले त हेर्नुहोस् यो सरकार बन्दादेखि नै साथ दिइरहेछ। केपी शर्मा ओली राजीनामा दिएर हिँडेदेखि सेनाको मध्यस्थतामा होइन जेनजी राष्ट्रपति भएर यो सरकार बन्या हो। त्यसकारण यो सरकार चाहिँ संविधान बाहिरबाट बन्दा पनि अदालतले पनि यसलाई यो परिस्थिति मूल्याङ्कन गरेर केपी शर्मा ओली, काङ्ग्रेस, एमाले काङ्ग्रेस लगायतले संसद पुनर्स्थापनाको मुद्दा लिएर जाँदा पनि त्यसलाई अन्तरिम नदिएर अब चुनाव नै हेरेर बस्यो। अब चुनाव प्रक्रियागत पनि त्यो ढिलै हुन्थ्यो होइन, त्यसकारण चुनावको विकल्प छैन, संसद पुनर्स्थापना हुँदैन भन्थ्यौँ हामी। अब त्यो स्थिति भएको भए अझ यो स्थिति चाहिँ भए अब नराम्रो हुन्थ्यो। चुनाव हुनु चाहिँ यो देशको लागि पनि राम्रो हो। अब यो चुनाव चाहिँ खालि के भने यसरी बार बार हुनु भएन। अब चाहिँ बन्ने संसद 5 वर्ष फङ्सन गरेर जानु पर्यो र अब नयाँ दलहरूले पनि त्यसलाई एउटा एकदम उसमा लिएर होइन देशका जनताको भावना अनुसार काम गर्नु पर्यो। र पुराना दल पनि जसरी काङ्ग्रेस सुध्री भनेको छ उसले व्यवहारमै सुध्रेर हिँड्नु पर्यो
गठबन्धन गरिदियो भने के हुन्छ?
होइन। हेर्नुहोस् अब गठबन्धन
झापामा 5मा गठबन्धनको भरपुर तयारी गरेको सुनिन्छ कि केपीजीले?
हो यो गठबन्धनले केपी ओलीलाई फाइदा होला केही रूपमा होइन, तर यो गठबन्धनले चाहिँ जनता झन् बिच्किन्छन् र अब काङ्ग्रेस सुध्रेर आएँ भनेको कुरा चाहिँ वास्तविक व्यवहारमा होइन रहेछ भन्ने देखिन्छ। यसले काङ्ग्रेसलाई अपूर्णीय क्षति हुन्छ। त्यसकारण अब गगन थापाहरू चाहिँ यो गठबन्धनमा जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन, काङ्ग्रेस जान्छ भन्ने लाग्दैन।
गठबन्धन गर्दैन भनेपछि केपी शर्मा ओली एक्लिन्छन्।
त्यो गयो भने चाहिँ काङ्ग्रेसको लागि हो, काङ्ग्रेसको लागि चाहिँ त्यो दुर्भाग्य सुरुवात फेरि हुन्छ।
चुनावको सङ्घारमा भएका यी घटना पनि छन् नि, फलानु पार्टीको कार्यकर्ताले फलानु कार्यकर्तालाई कुटेको, अस्पताल भर्ना भएको, अनि शङ्कास्पद मृत्युहरू, हत्याहरू भइरहेको देखिन्छ। अनि तराईमा हेऱ्यो भनेदेखि साम्प्रदायिक द्वन्द्व हजुरलाई थाहा छ, कर्फ्यू चलिसकेको छ अहिले त, फिलहाल त अहिले खुल्ला भए तापनि त्यस्ता घटनाहरूले चुनावलाई भाड्ने जोखिम कति छ र सरकारले त्यो कुरालाई ट्याकल गर्न सक्ला कि नसक्ला?
रौतहटमा होइन हेर्नुहोस्, केही क्षेत्रमा त्यस्ता गतिविधि भने त्यही बुथहरू अथवा त्यही क्षेत्रको मात्रै निर्वाचन स्थगित होला होइन। चुनावै भाँडेर चुनावै सरकार रोक्नेमा पनि म देख्दिनँ र अब कुनै पनि शक्तिले चुनाव भाँड्ने पनि देखिन्न। किनभने सम्भावित हेर्नुहोस् दुर्गा प्रसाई अहिले चुनाव विरोधी भएर बार बार आन्दोलनको कुरा दिएर हिँडिराखेका व्यक्तिलाई बार बार सरकारले फलाई फकाई फुलाई ल्याएर सहमति गरेर उदारो सहमति गरेर पनि उसले त्यसलाई चाहिँ थामथुम पारेको छ। र अब त हेर्नुहोस् चुनाव आचार संहिता लागू भइसकेको छ, चुनाव भाँड्ने गतिविधि गर्नेलाई पक्राउ गरेर थुन्ने, अब दुर्गा प्रसादलाई त बार बार समात्दै थुन्दै गरिराखेको छ। त्यसकारण अब त्यस्तो गतिविधि हुन्छ र चुनाव भाँडिन्छ भन्ने देखिँदैन।